हाम्रो यो हाम्रो जुन चाहिँ रिले धरना थियो त्यसको 4 दिन हुनेवाला थियो। अचानक हामीलाई यहाँको लोकल एडमिनिस्ट्रेसनबाट उहाँहरूले रिक्वेस्ट गर्नुभयो कि यो धरना अहिले माध्यमिक इक्जाम चलिरहेको कारणले गर्दामा, बङ्गालभरि इक्जाम चलिरहेको कारणले गर्दामा यो धरना केही समयको लागि चाहिँ पोस्टपोन गरिदिए राम्रो हुने थियो भनेर उहाँहरूले हामीलाई हिजो एसडिओ साहबले मिटिङ बोलाउनु भएको थियो। त्यही विषयलाई लिएर हामी सबै एबिसिसीको मेम्बर्सहरू सरसल्लाह गऱ्यौँ कि हाम्रो नानीहरूको भविष्यको सवाल छ, कारण यहाँ दिनदिनै धरनामा सहभागिता लिनेहरू बढ्दै गएको कारणले गर्दामा पनि आउँदो दिनमा यहाँनिर अलिक भिडाभिड हुने सम्भावना देखा पऱ्यो भन्नुभयो उहाँहरूले। अनि सँगसँगै गरेर हामीले पनि फिल गऱ्यौँ कि प्रतिदिनदेखि बढ्दै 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 गर्दा मान्छेहरूको जमर्का बढ्दै गएको थियो र ट्राफिक पनि धेरै भएको कारणले गर्दामा हाम्रो नानीहरूको इक्जाममा कुनै प्रकारको ह्याम्पर नपरोस् भन्ने सबैको सर्वसम्मतिको सोच हुँदाखेरि यो धरनालाई हामीले यो बोर्ड इक्जाम सकिन्जेलसम्मको निम्ति स्थगित गर्यौँ। हाम्रो यो 3 दिन धरना चल्यो, खासमा 29 तारिकसम्म रहने थियो है। यो धरनामा मान्छे 4 दिन, आजसित 4 दिन भयो, हिजोसम्म 4 दिन भयो, 4 दिन भयो, आज पाँचौँ दिन हुन आँट्छ। तर जुन प्रकारले धरनामा सहभागिता हाम्रो विभिन्न बोर्डहरूले देखाउनु भयो, यसको लागि म उहाँहरूलाई आभार प्रकट गर्दछु एबिसिसीको तर्फबाट, किनभने उहाँहरू एकदम उत्सुक थिए। हामीले बोलाएको भन्दा धेरै मान्छेहरू ज्यादा बढ्दै गयो है, उहाँहरूलाई खबर गरेको भन्दा पनि धेरै धेरै बढ्दै गयो। हामी एकदमै आभार प्रकट गर्छौँ उहाँहरूप्रति। आउँदो दिनमा पनि हामीले फेरि यो धरनालाई कन्टिन्युएसन दिनेछौँ, त्यति बेला उहाँहरूको व्यापक रूपमा सहभागिता रहनेछ भनेर आशा व्यक्त गर्दछु। जुन चाहिँ विरोध प्रोग्राम छ एनआरसी, सिएए, एनपिआर, यो विषय त हाम्रो एउटा गम्भीर समस्या हो, यसलाई हामी निरन्तरता दिने नै छौँ। केवल यो एउटा बोर्ड इक्जाम भएको कारणले गर्दामा लोकल एडमिनिस्ट्रेसनले उहाँहरूलाई पनि हायर अथोरिटीबाट यो म्यासेज आएको कारणले गर्दामा नै हामीले उहाँहरूको पनि सुनिदिनु पर्यो। हाम्रो नानीहरूको भविष्यको सवाल छ, त्यही भएर मात्रै अहिले स्थगित गरेको। यो आफ्टर बोर्ड इक्जाम हामी बिचमा एउटा एबिसी फेरि मिटिङ बस्छौँ र यो धरनालाई निरन्तरता अवश्य नै हुनेछ।
यतिका।
आज यो जुन चाहिँ धरनाको हाम्रो यो हाम्रो जुन चाहिँ रिले धरना थियो त्यसको 4 दिन हुनेवाला थियो। अचानक हामीलाई यहाँको लोकल एडमिनिस्ट्रेसनबाट उहाँहरूले रिक्वेस्ट गर्नुभयो कि यो धरना अहिले माध्यमिक इक्जाम चलिरहेको कारणले गर्दामा, बङ्गालभरि इक्जाम चलिरहेको कारणले गर्दामा यो धरना केही समयको लागि चाहिँ पोस्टपोन गरिदिए राम्रो हुने थियो भनेर उहाँहरूले हामीलाई हिजो एसडिओ साहबले मिटिङ बोलाउनु भएको थियो। त्यही विषयलाई लिएर हामी सबै एबिसिसीको मेम्बर्सहरू सरसल्लाह गऱ्यौँ कि हाम्रो नानीहरूको भविष्यको सवाल छ, कारण यहाँ दिनदिनै धरनामा सहभागिता लिनेहरू बढ्दै गएको कारणले गर्दामा पनि आउँदो दिनमा यहाँनिर अलिक भिडाभिड हुने सम्भावना देखा पऱ्यो भन्नुभयो उहाँहरूले। अनि सँगसँगै गरेर हामीले पनि फिल गऱ्यौँ कि प्रतिदिनदेखि बढ्दै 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 गर्दा मान्छेहरूको जमर्का बढ्दै गएको थियो र ट्राफिक पनि धेरै भएको कारणले गर्दामा हाम्रो नानीहरूको इक्जाममा कुनै प्रकारको ह्याम्पर नपरोस् भन्ने सबैको सर्वसम्मतिको सोच हुँदाखेरि यो धरनालाई हामीले यो बोर्ड इक्जाम सकिन्जेलसम्मको निम्ति स्थगित गर्यौँ।
र यो धरनाको लागि हाम्रा कम्युनिटीका मानिसहरू धेरै उत्सुकता भएर ठाउँ ठाउँबाट यसरी आज भेला हुने जमर्को कसेको थियो। तर हामीलाई माथिल्लो तहबाट नै यो धरनालाई स्थगित राखिदिनु भनेको कारणले गर्दाखेरि हामीले यो धरनालाई स्थगित गरेर हाम्रा कम्युनिटीहरू जति पनि यहाँनिर आज भेला हुने वाला थियो उहाँहरूलाई पनि हामीले फोन मार्फत जनाएर हामीले रोकेका छौँ। र आउँदो दिनमा फेरि जब यो बोर्ड इक्जाम समाप्त भए पश्चात हाम्रो यो धरना जारी हुन्छ, त्यति बेला हाम्रा कम्युनिटीका मानिसहरू धेरैभन्दा धेरै समूहमा यहाँ भेला भइदिन्छु भनेर मलाई एउटा आश्वासन पनि उहाँहरूले पठाइरहनु भएको छ र यो बोर्ड इक्जाममा सकिसके पश्चात हामी यसरी नै फेरि धरनालाई सुरु गर्नेछौँ।